तपाईलाई अहिले पनि चिन्ने मान्छेहरूले माओवादी भित्रको पनि असल भन्दा रैछन्। हुन त अहिले माओवादी भन्ने त छैन क्यारे, पोलेर खानुभयो। तपाईलाई चुनावको टिकट चाहिँ पार्टीले यो भूतले खाजा खाने बेला किन दिएको?
आधार क्षेत्र गढ भन्ने छैन, जनताहरूले त्यो भत्काइदिइसकेका छन् र अब जनताले नयाँ आधार निर्माण गर्छन्।
जनताले नभत्काउँदा एमालेको, भत्काएपछि रासोपाको। तपाईँ कहाँ? म हेमबहादुर थापा पराजुलीकोमा आउँछु। माओवादी सशस्त्र युद्धमा लड्नुभयो, लामो समय कम्युनिस्ट आन्दोलनमा काम गर्नुभयो। तपाईलाई अहिले पनि चिन्ने मान्छेहरूले माओवादी भित्रको पनि असल भन्दा रैछन्। हुन त अहिले माओवादी भन्ने त छैन क्यारे, होइन, पोलेर खानुभयो, घसी हथौडा पनि छैन। तर तपाईलाई चुनावको टिकट चाहिँ पार्टीले यो भूतले खाजा खाने बेला किन दिएको?
पहिलो कुरा त संसार बदलिँदो छ, नेपाल बदलिँदो छ र नेपालीका चाहनाहरू पनि बदलिँदा छन्। यो बदलिँदो चाहनालाई सम्बोधन गर्नको लागि यहाँको जनताको वारिसको रूपमा यो पात्र किरण थापा भन्ने पात्र उपयुक्त हुन्छ भनेर मूल्याङ्कन गरेर नै दिएको होला।
यो अलिकति स्पष्ट गरिदिउँ है। उहाँको नाम त्यहाँ हेमबहादुर थापा पराजुली छ, उहाँले किरण थापा भन्नुहुन्छ, आजाद पनि छ होइन तपाईँको नाम? त्यो चाहिँ पार्टीको नाम हो।
अमोद।
त्यसो भएर त्यो नि अलि स्पष्ट गरिदिनु पऱ्यो। फेरि बोलाएको थियो हेमबहादुर थापा पराजुलीलाई, बोल्दैछ किरण थापा होला।
मेरो अहिले तीन थरी साथीहरू हुनुहुन्छ। एउटा हेमबहादुर थापा पराजुली भनेर चिन्ने, जो मसँग सँगै पढ्नुभयो र औपचारिक मेरो सर्टिफिकेटको नाम त्यही हो। मलाई मेरो बुवाले न्वारानमा नै किरण भनेर नाम राख्नु भएको थिएन, मलाई गाउँ साथीभाइ सबैले किरण भनेर चिन्नुहुन्छ। म भूमिगत आन्दोलनमा जाने बेलामा यो भूमिगत नाम राख्ने त्यतिखेरको प्रचलन थियो, सुरक्षाका कारणले गर्दाखेरि पनि भूमिगत नाम राख्न पर्ने थियो। त्यतिखेर चाहिँ मैले अमोद भनेर नाम राखेँ। यो तिनवटै नाम मेरा ओरिजिनल नामहरू हुन्।
तपाईँको नाम र तपाईँको पार्टी उस्तै उस्तै होइन, चिन्नै गाह्रो।
नाम त एउटा संज्ञा मात्रै भयो होइन। पार्टी चाहिँ हाम्रो पार्टी गतिशील पार्टी, राजनीतिक दल भनेको तत्कालीन अवस्थाको मुद्दाहरूलाई, तत्कालीन अवस्थाका राजनीतिक मुद्दाहरूलाई सम्बोधन गर्नको लागि स्थापित हुने एउटा साधन मात्रै हुन्। बदलिँदो अवस्थामा साधनहरू पनि बदलिँदै जान्छन्। त्यसले गर्दाखेरि यसलाई गतिशील भनेर बुझ्दाखेरि, राजनीतिक पार्टीको हकमा गतिशील भनेर बुझ्दाखेरि ठिक हुन्छ जस्तो भने नाम त मेरो स्थिर नै हुने भयो।
तपाईँ जहाँबाट अहिले उम्मेदवार हुनुहुन्छ, हिजोको निर्वाचन क्षेत्रको पुनर्संरचना हेर्ने हो भने केही यसको क्षेत्र एकपटक तपाईँको पार्टीको उम्मेदवार राजकाजी गुरुङ जस्तो लाग्छ मलाई, होइन, करण, उहाँले चुनाव जित्नु भएको छ, केही ठाउँ यसमा मिसिया छ जस्तो लाग्छ। त्यो बाहेक जनमतका हिसाबले मैले यहाँ अरू मानिसहरूसँग पनि कुरा गरेका थिएँ, होइन, अहिलेको नेपाली कम्युनिस्ट पार्टीले असल मान्छेलाई चुनाव उठाएको छ, तर उसको यहाँ जनमतै छैन भन्नुहुन्थ्यो।
हिजोको आँखाबाट हेरेर विश्लेषण गर्नेहरूले त्यो विश्लेषण स्वाभाविक हो, तर मैले अघि नै भने संसार बदलिँदो छ र जनमत पनि बदलिँदो छ। कास्की जिल्ला क्षेत्र नम्बर 2 मा कहीँ कतै र कुनै पनि कसैको चाहिँ आधार क्षेत्र गढ भन्ने छैन। जनताहरूले त्यो भत्काइदिइसकेका छन् र अब जनताले नयाँ आधार निर्माण गर्छन्।
जनताले नभत्काउँदा एमालेको, भत्काएपछि रासोपाको। तपाईँ कहाँ?
होइन, रासोपाको भन्ने छैन,
या उज्यालो नेपालको, किन नयाँ पार्टी हो नि त।
होइन, रासोपाको भन्ने छैन, त्यो एउटा न्यारेसन मात्रै हो। जनताहरूले इभ्यालुएसन गरिराख्नु भएको छ, मूल्याङ्कन गरिराख्नु भएको छ र हामी त्यो परीक्षामा नै छौँ। जनताले कसलाई अभिमत प्रकट गर्नुहुन्छ र आफूमा रहेको सार्वभौम अधिकार कसरी प्रयोग गर्नुहुन्छ, त्यसपछि मात्रै कास्की जिल्ला क्षेत्र नम्बर 2 का जनताले कसलाई मन पराएर यो कसको गढ हो अथवा कसको आधार क्षेत्र हो भनेर भन्न सकिन्छ। अगाडि नै भन्नु चाहिँ त्यो अनुमान मात्रै हुन्छ, हाइपोथेटिकल हुन्छ।
हस् हस्।
हामी बदलिँदो सन्दर्भमा राजनीतिक मुद्दाहरूलाई सम्बोधन गर्नको लागि रूपान्तरित भएर आएका हौँ। त्यसैले हामी सबै अब हाम्रा विरासत सहित पनि उपस्थित छौँ, तर नयाँ मुद्दालाई सम्बोधन गर्नको लागि र राजनीतिक मुद्दाको हिसाबले आज जे जे मुद्दाहरू उठिरहेका छन् ती हामीले उठाएका मुद्दा हो र त्यसको नेतृत्व हामीले गरिरहेका छौँ। मुद्दाको हिसाबले सबैभन्दा नयाँ पार्टी हामी हौँ, त्यसलाई त्यसरी नै बुझ्नको लागि म निवेदन गर्दछु।
दोस्रो कुरा यो ट्राफिक ढलको कुरा छ। म यहाँहरूसँग के निवेदन गर्न चाहन्छु भने हामीसँग तीन तहको सरकार छ। तीन तहका सरकारहरूका आआफ्ना काम कर्तव्य र अधिकारहरू र साझा अधिकारका सूचीहरू पनि हाम्रो संविधानमा नै व्यवस्था भएको छ। जुन ढल ट्राफिक व्यवस्थापन जस्ता विषयहरूलाई कसरी पोखरालाई व्यवस्थित गर्ने र यो पर्यटनको राजधानी सहरलाई अझ व्यवस्थित र सुन्दर कसरी बनाउने भन्ने हामी पोखरेलीहरूको साझा चिन्ताको विषय पनि हो। त्यसका लागि सरकारका तीनवटै तहसँग समन्वय गरेर विकासका निकायहरू ढल, खानेपानी, विद्युत लगायतका निकायहरूसँग ठिक ढङ्गले समन्वय नहुँदाखेरि एउटाले खन्ने र अर्कोले पुर्नेको चाहिँ एउटा चाहिँ चक्रव्यूह चलिरहेको छ। यसलाई अन्त्य गर्नको लागि म एउटा समन्वयकर्ताको, विकासको अगुवा र समन्वयकर्ताको भूमिका निर्वाह गर्दै यसलाई समाधान गर्ने प्रयत्न गर्नेछु। तेस्रो कुरा उहाँले चाहिँ आर्थिक समृद्धिसँग जोड्नु भएको छ। हामी सबैलाई थाहा छ हाम्रो संविधानले नै हाम्रा तीन खम्बे अर्थनीति भनेर भनेको छ, जसमध्ये सरकारी पुँजी, निजी पुँजी र सहकारी। त्यो मध्ये सरकारी पुँजी एउटा विशेष गरी राजनीतिक नेतृत्व र ब्युरोक्रेसीले त्यसलाई चाहिँ एउटा नोकरशाही एउटा संयन्त्रले निरन्तर दुरुपयोग गर्ने र राज्य दोहनको श्रृङ्खला चलाइराख्ने किसिमको अवस्था छ र राजस्व चुहाड जस्ता विषयहरू हामीले झ्याङ अगाडि देखिरहेका छौँ। अवैध चाहिँ एउटा गोदाममा छापा मार्न जाँदाखेरि चाहिँ सुरक्षाकर्मीहरू लखटिने किसिमको परिस्थिति अहिले बनिरहेको छ। त्यसैले राजस्वको वृद्धि गर्दै राजस्व चुहाटलाई अब नियन्त्रण गर्दै राज्यको एउटा चाहिँ अब रेभेन्यू बढाउने र सरकारी पुँजीलाई ठिक ढङ्गले परिचालन गर्नुपर्दछ। साथसाथै निजी क्षेत्रमा म मेरो निर्वाचन क्षेत्रमा पनि अझ यहाँ त धेरै ब्रिटिस लाउरेहरू बस्ने ठाउँ हो, म थुप्रै घरहरूमा घर दैलो गर्ने कार्यक्रममा गएको छु, घरमा ताला लागिरहेको छ र ठुलो मात्रामा पुँजी पलायन भएको छ। युवा र पुँजी मात्रै होइन, हाम्रो राष्ट्रिय भावनाहरू पनि पलायन भइरहेका छन्। त्यसैले यो निजी क्षेत्रको पुँजी परिचालन गरेर रोजगारीका अवसरहरू सिर्जना गरेर उद्यमशीलताको विकास गर्ने क्रममा मेरो प्रयत्न हुनेछ। साथसाथै अब सहकारीमा मेरो क्षेत्रमा मात्रै अहिले 40,000 भन्दा बढी सहकारी बचतकर्ताहरूको बचत फिर्ता हुन सकेको छैन। अब सहकारीको बचत कहाँ गयो र त्यो कुन प्रक्रियामा छ भन्ने किसिमको कुरा यहाँहरू स्वयं विज्ञ हुनुहुन्छ र कसरी अब त्यसको प्रयोग दुरुपयोग भइरहेको छ भन्ने कुरा हामी पोखरेलीहरू त्यो विषयमा सङ्घर्ष गर्दै आएकाले भुक्तभोगी छौँ। यो तीनवटै तह, तीनवटै पुँजीको क्षेत्र सरकारी, निजी र सहकारीलाई ठिक ढङ्गले परिचालन गरेर युवा पलायन र रोजगारीका युवा पलायन रोक्ने र रोजगारीको अवसरहरू सिर्जना गर्ने र उद्यमशीलताको विकास गरेर हामीले यो मुलुकलाई समृद्धिको दिशातर्फ लैजान सकिन्छ र त्यसका लागि हाम्रो प्रयत्न हुनेछ। म यहाँबाट निर्वाचित भइसकेपछि त्यसको प्रयत्न गर्नेछु।
हस् हस् हस्।